विशेष गरी पेमाजी यहाँको हाम्रो आदरणीय अग्रजहरूको दाई दाजुभाइ दिदीबहिनीको प्रयत्नले यो त्यत्रो गुम्बा बनाउन सफल भएको रहेछ। त्यति मात्र होइन कि पालिका, प्रदेश, विभिन्न संस्थाको सहयोगबाट यत्रो पवित्र कार्यक्रम, पवित्र काम सम्पन्न गर्न उहाँ हाम्रो पेमाजी लगायत उहाँको टिम सफल भएको रहेछ। म उहाँ सम्पूर्ण साथीहरूलाई विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
मलाई एउटा कुरा के लाग्छ भने सबैभन्दा खुसी चाहिँ दाजुभाइको सहयोग हो, एउटा धर्मको सहयोग हो। त्यो एउटा आज गर्व लागेको छ, म सक्छु भन्ने मलाई चाहिँ हेर्न लाग्दैन रहेछ, मलाई आज लागेको छ, म खुसी छु यसमा।
पेमाजीले आफ्नो एउटा रीतिरिवाज, धर्म, संस्कृतिलाई बचाउने र अहिले गाउँ गाउँबाट लोप भइरहेको तामाङहरू, गुरुहरू पनि लोप भइरहेको अब अवस्था थियो।
हजुर।
यसरी नै आफ्नो धर्म संस्कृति र यो गुम्बाले गर्दाखेरि अब उहाँले होला अहिले आज यो प्राण प्रतिष्ठान यो उद्घाटन छ। बिस्तारै अब लामा उत्पादनदेखि लिएर सबै कुराहरू उहाँले गर्नुहुन्छ।
हजुर।
उहाँले एकदमै राम्रो तामाङ समुदायको लागि राम्रो काम गर्नुभएको छ।
एउटा त यो द्वन्द्वबाट हामी पीडित भएको ठाउँ र हाम्रो यो माओवादी द्वन्द्व लगायत हामी सम्पूर्ण उसबाट हामी पीडित थियौँ, हिंसा हत्याबाट पनि एउटा पीडित थियौँ र यो गाउँठाउँको चाहिँ सबै मान्छेहरू चाहिँ विस्थापित भएर हाम्रो ठाउँ मात्र होइन सबै ठाउँ त्यस्तै छ, तर हाम्रो यो ठाउँमा पनि भेगमा पनि प्रायः सबै मान्छे चाहिँ काठमाडौँ विस्थापित हुने र हाम्रो छोराछोरी त सायद कोही पनि यहाँ नबस्ने अवस्था भयो। एउटा कुरा मैले एउटा मनमा त्यो लिएँ र मन लिइसकेपछि अब कम्तीमा हामीले एउटा धार्मिक एउटा बनाएर राख्यो भने, स्थापना गर्न सक्यो भने र वर्षमा हामीले एकचोटि मात्रै पनि हामी आएर पूजा गर्नुपर्छ भनेर हामीले एउटा बसालेर राख्यौँ भने भोलि विदेशमा गएका छोराछोरी भाइ भतिजोहरू सबै जो पनि होइन एकचोटि त आफ्नो गाउँमा पुग्नुपर्छ है, यो ठाउँमा बाउले गरिराखेको धर्ममा त्यहाँ त एउटा धर्म कर्म सम्झेर पाप लाग्छ है, जानुपर्छ है भनेर पनि त्यो छोराछोरी कम्तीमा भाइ भतिजोहरू अहिलेको बाल नयाँ पुस्ताहरू बच्चाहरू त फर्केर आफ्नो गाउँमा आउनेछ।
यहाँको विकास निर्माणको काममा यहाँको पाटी पावा मन्दिर गुम्बाहरू बनाउनको निमित्त मेरो प्रयत्न अथक रहनेछ।
सबै धर्म, सबै संस्कृति, सबै चिज बाँच्नुपर्छ, सबै जोगाउनुपर्छ, सबै प्रिजर्भ गर्नुपर्छ। त्यो अन्तर्गत पेमाजीले गर्नुभएको यो अभियान एकदमै सराहनीय र राम्रो छ।
राजनीतिले मात्र होइन, एउटा धर्मले पनि सबैले जुटाउन सक्दो रहेछ, धर्मले पनि सबैले आस्थामा बाँध्न सकिँदो रहेछ। हिजो हामी कतिजनाको मनमुटाव थियो होला, कतिजनाको रिसिबी थियो होला, अथवा कोसँग बोलचाल कम थियो होला, भेटघाट थिएन होला, आज सम्पूर्ण एकले अर्कामा सबैमा हाँसो देखिएको।
बुद्धले एउटा शान्तिको कामना गर्नुभएको छ, सबैलाई शान्तिको कामना गर्नुभएको छ। यो भेगमा पनि द्वन्द्वबाट रूपान्तरण भएर यो स्थितिमा आएको छ। अब यहाँको जनताले यो मन्दिर, यो गुम्बा बनेको छ, यसको संरक्षण गरेर शान्ति फैलाउने र आध्यात्मिक जगतलाई पनि अझै प्रगति गर्नुहुन्छ।
नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यतिखेर हामी काभ्रे कोसीपारी चौरी देउराली गाउँपालिकामा आइपुगेका छौँ। यहाँको गोठपानीमा चाहिँ गुम्बा उद्घाटन पनि रहेको छ र हामीले योभन्दा अगाडि पनि भनेका थियौँ, जानकारी दिएका थियौँ तपाईँहरूलाई। यतिखेर हाम्रो यो गुम्बा उद्घाटन गर्ने कार्यक्रममा चाहिँ पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका सभापति, युवा नेता तीर्थ लामा आउनुभएको छ र अरू धेरै अग्रज नेताजीहरू पनि हुनुहुन्छ र पेमा नामग्याल दाई हुनुहुन्छ, यहाँको गुम्बाको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ दाई, आराम हुनुहुन्छ?
धन्यवाद बहिनी, एकदमै ठिकै छु।
कस्तो भयो दाई कोसीपारी आउँदै गर्दाखेरि?
ठिकै छ बहिनी, जहिले पनि आइरहेको ठाउँ हो, अब रमाइलो भयो। विशेष गरी हाम्रो पेमाजीको निमन्त्रणमा हाम्रो रमेशजी, हाम्रो जगन्नाथजी, डम्बरजी, प्रेमजी, हाम्रो अब सबै साथीहरू आउनुभएको छ। वास्तवमा यो पवित्र कार्यक्रममा हाम्रो उपस्थिति ती एकैछिनको लागि भए पनि हामी उपस्थितिको निमित्त यहाँ आएको। हामी हतार भएर दोलखा जानुपर्ने काम भएको कारणले एकैछिन 5-10 मिनट बसेर पेमाजीलाई, यहाँको सम्पूर्ण साथीहरूलाई यो धन्यवाद पनि, बधाई पनि, शुभकामना दिन आएको हामी।
तपाईँ आफै पनि यो ठाउँमा एउटा भनौँ न हुर्केर होइन, भनौँ यो ठाउँको जनतासँग एकदमै नजिक भएर भिजिराख्नु भएको एउटा युवा नेता पनि हुनुहुन्छ, यहाँको जनताको प्रिय नेता पनि हुनुहुन्छ। धेरैजनाले तपाईँलाई एउटा हुन्छ नि सम्झिनुहुन्छ, माया गर्नुहुन्छ र आफ्नै ठाउँमा चौरी देउराली गाउँपालिकाको एउटा ओडामा चाहिँ यसरी गुम्बा बनिराख्दाखेरि, यो गुम्बालाई देख्दाखेरि हेर्दाखेरि आज आफै आएर उद्घाटन गर्दाखेरि चाहिँ कस्तो महसुस भयो दाइ?
अत्यन्त खुसी लाग्यो बहिनी। यो विशेष गरी यहाँको सम्पूर्ण साथीहरूको, विशेष गरी पेमाजी यहाँको हाम्रो आदरणीय अग्रजहरूको, दाई दाजुभाइ दिदीबहिनीको प्रयत्नले यो त्यत्रो गुम्बा बनाउन सफल भएको रहेछ। त्यति मात्र होइन कि पालिका, प्रदेश, विभिन्न संस्थाको सहयोगबाट यत्रो पवित्र कार्यक्रम, पवित्र काम सम्पन्न गर्न उहाँ हाम्रो पेमाजी लगायत उहाँको टिम सफल भएको रहेछ। म उहाँ सम्पूर्ण साथीहरूलाई विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु। वास्तवमा चौरीको 9 नम्बर 9वटा वडाभित्र मैले प्रत्येक टोल टोल, घर घर, गाउँ गाउँमा प्रत्येक बस्ती बस्तीमा पुगेको छु। त्यसकारण यहाँको भूगोल, यहाँको परिस्थिति, यहाँको भेगी भौगोलिक बनावट, यहाँको शिक्षाको स्तर, यहाँको जनताको चेतना स्तर, आम यहाँको चौरी गाउँपालिकाभित्र विकास निर्माणको गति सबै थाहा भएको कारणले म 70 सालमा यो क्षेत्रबाट मलाई आम यो क्षेत्रको जनताको प्रतिनिधिको रूपमा मलाई उभ्याउनु भयो। दोस्रो संविधान सभाको सदस्यको रूपमा यहाँको मलाई जिताउनु भएको छ। त्यसर्थ पनि म जीवनभर यहाँको आम जनताहरूलाई, विशेष गरी यहाँको सम्पूर्ण यो 9 नम्बरवासी, यो 1 देखि 9 वटाका आम जनताहरूलाई कहिल्यै बिर्सिने छैन। यहाँको धेरै मलाई एउटा सम्मान गर्नुभएको छ, त्यो अनुरूप म निरन्तर लाग्नेछु। यहाँको विकास निर्माणको काममा, यहाँको पार्टी पावा मन्दिर गुम्बाहरू बनाउनुको निमित्त मेरो प्रयत्न अथक रहनेछ।
एक व्यक्ति पेमा नामगेल दाईले चाहिँ सबैजनालाई समेटेर होइन, सबैसँग एउटा सहयोगको अपिल गरेर आफ्नो गाउँठाउँमा चाहिँ यसरी गुम्बा बनाइराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी हाम्रो पेमाजीलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। उहाँको टिमलाई, यहाँको सिङ्गो दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
दाजुभाइहरू म मात्रै भन्दा पनि सबै
उहाँ मात्र होइन, सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, म उभिएको पार्टीको तर्फबाट, बागमती प्रदेशको तर्फबाट, सरकारको तर्फबाट मैले गर्नुपर्ने सबै काम यो गुम्बा मन्दिर निर्माण यो पूर्ण रूपमा सफल बनाउन निमित्त मेरो हरदम प्रयत्न हुनेछ।
हुन्छ दाइ, थोरै बताइदिनुहोस् न, थोरै अब दाइ आएर यो उद्घाटन
धन्यवाद।
दाइहरूलाई मान्यज्यूहरू आइदिनु भयो, पार्टीको जिल्ला सभापति, पूर्व मन्त्री एवं अहिले हालको मान्यज्यू होइन सबै आइदिनु भयो, उपसभापतिज्यू आइदिनु भयो।
भएको छ होइन, के भन्न चाहनुहुन्छ?
एउटा विकट ठाउँमा हुन त उहाँहरू सधैँ आइरहनुहुन्छ, विकासप्रेमी हुनुहुन्छ, उहाँहरूको धेरै सरसहयोग भएको छ, प्रदेशबाट पनि सहयोग भएको छ। उहाँहरूकै साथ सहयोग र हौसलाले गर्दा नै मैले योसम्म गर्न सकेको हो र मेरो सम्पूर्ण दाजुभाइहरूको इष्टमित्रहरूको सहयोगले नै यहाँसम्म आएको छु र अझ पनि मैले दाइहरूबाट र सम्पूर्ण इष्टमित्र दाजुभाइबाट सहयोगको अपेक्षा राखेको छु। आइदिनु भयो, धेरै धेरै स्वागत र धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
हस् हस् दाइ, थोरै केही भनिदिनुहोस् न।
ल आमा, ल ल है, thank you. ल
धेरै राम्रो यो कोसीपारी जस्तो विकट ठाउँमा पनि यस्तो धेरै राम्रो यो धर्बेलिङ गुम्बा बनाउनु भएको छ। यसका लागि हामी पेमाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामीले जसरी बुद्धले एउटा शान्तिको कामना गर्नुभएको छ, सबैलाई शान्तिको कामना गर्नुभएको छ, यो भेगमा पनि द्वन्द्वबाट रूपान्तरण भएर यो स्थितिमा आएको छ। अब यहाँको जनताले यो मन्दिर, यो गुम्बा बनेको छ, यसको संरक्षण गरेर शान्ति फैलाउने र आध्यात्मिक जगतलाई पनि अझै प्रगति गर्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ
धन्यवाद।
ल आमा, ल धन्यवाद।
हुन्छ, हस् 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 हस्। दर्शकवृन्द, यतिखेर काभ्रे कोसीपारी चौरी देउराली गाउँपालिका वडा नम्बर 9 मा चाहिँ गुम्बा उद्घाटन कार्यक्रम रहेको छ र यस कार्यक्रममा चाहिँ युवा नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गणेश लामाज्यू उपस्थित हुनुभएको छ। यही गुम्बाको विषयमा हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। स्वागत छ दाइ, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै
कोसीपारीसम्म आइपुग्दाखेरि कस्तो महसुस भयो? हुन त पहिलादेखि नै आइराख्नु भयो होला होइन?
म आइरहन्छु, आइरहेकै हो होइन।
हजुर
अब कोसीपारी, पहिला कोसीपारी डाँडापारी भनेपछि एकदमै टाढा, दुर्गम, अविकसित भन्ने थियो। अब अहिले यो मध्य लोकमार्ग र यहाँका स्थानीय हाम्रा साथी, पार्टीका साथीहरू सबैजना मिलेर अहिले चाहिँ धेरै सुविधा भएको छ।
हजुर,
त्यस्तो खासै टाढा होइन।
जस तपाईँहरूको नेतृत्व भइसके पश्चात चाहिँ केही मात्रामा विकास चाहिँ भएको छ, कोसीपारीसम्म आउनको लागि कोसीपारीको जनतालाई सहज चाहिँ भएको महसुस गर्नुभयो।
हजुर,
यतिखेर यो गुम्बामा आउनु भएको छ, यो गुम्बाको अध्यक्षज्यू हुनुहुन्छ पेमा नामगेल लामाज्यू होइन, उहाँले चाहिँ यो गुम्बाको यति ठुलो गुम्बा बनाएर आज उद्घाटन गर्नेसम्म पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, एकदमै राम्रो। हाम्रो पेमाजीले, म पहिला पनि यो जग राख्दा राख्दै बन्दा बन्दै पनि आएको थिएँ, सुरुमा पनि आएको थिएँ।
ए सुरुमा पनि आउनु भएको थियो? हजुर
पेमाजीले आफ्नो एउटा रीतिरिवाज, धर्म, संस्कृतिलाई बचाउने र अहिले गाउँ गाउँबाट लोप भइरहेको तामाङहरू, गुरुहरू पनि लोप भइरहेको अब अवस्था थियो।
हजुर
यसरी नै आफ्नो धर्म संस्कृति र यो गुम्बाले गर्दाखेरि अब उहाँले होला अहिले आज यो प्राण प्रतिष्ठान यो उद्घाटन छ। बिस्तारै अब लामा उत्पादनदेखि लिएर सबै कुराहरू उहाँले गर्नुहुन्छ।
हजुर।
उहाँले एकदमै राम्रो तामाङ समुदायको लागि राम्रो काम गर्नुभएको छ।
यो कतिको आवश्यक हो अहिलेको समयमा चाहिँ, यो कोसीपारीको चौरी देउरालीमा चाहिँ आवश्यक हो यो एकदम, जस कुन रूपमा लिनुहुन्छ?
होइन, आवश्यक त सुन्नुहोस्, सबै धर्म, सबै संस्कृति, सबै चिज बाँच्नुपर्छ, सबै जोगाउनुपर्छ, सबै प्रिजर्भ गर्नुपर्छ। त्यो अन्तर्गत पेमाजीले गर्नुभएको यो अभियान एकदमै सराहनीय र राम्रो छ।
विगत भनौँ न तपाईँ सुरुमा आउनु भएको रहेछ, त्यो बेलाको सम्झेर एउटा भावुक पनि हुनुभयो। तपाईँहरू त धेरै काम निर्माण गरेर धेरै सङ्घर्ष गरेर अगाडि बढिराख्नु भएको छ होइन। मान्छेले चाह्यो भने, गर्न चाह्यो भने, आत्मविश्वास भयो भने, आँट भयो भने चाहिँ सकिँदो रहेछ अथवा के भन्नुहुन्छ अहिलेका युवा पुस्तालाई?
धेरै पेमाजीले आफ्नै मुखारबाट कुरा राखिसक्नुभयो।
हजुर।
उहाँ एउटा धार्मिक व्यक्तित्व, एउटा गुरु पनि हुनु, लामा पढेका गुरु पनि हुनुहुँदो रहेछ। सँगसँगै उहाँ एउटा नेपाली काङ्ग्रेसको सच्चा एउटा अभियन्ता नेता पनि हुन्, यो भेगको नेता पनि हो। उहाँले जुन किसिमले राजनीति र धर्मलाई जोडेर यहाँको सेवा गर्ने एउटा अठोट लिनुभएको छ, एकदमै राम्रो काम, सराहनीय काम गर्नुभएको छ। उहाँले जुन आँट्नुभयो, अघि उहाँले भनिसक्नुभयो, कठिन भयो होला, गाह्रो भयो होला, आतेश लाग्यो होला, कसैले सक्छ भन्यो होला, कसैले सक्दैन भन्यो होला, कसैले हौसला दियो होला, कसैले आर्थिक रूपले सहयोग गर्यो होला, कसैले हौसला दियो होला, तर अन्तत मान्छेले आँटेपछि सक्छ भन्ने कुरा प्रमाण, ज्वलन्त प्रमाण पनि हो नि त यो त।
हो हो
त्यो कारण उहाँ एउटा राजनीतिक कार्यकर्ता, उहाँले सधैँ सधैँ आफू अगाडि हिँडेर मान्छेलाई डोराउने एउटा नेतृत्व पनि त हो नि त उहाँ त, यो भेगको नेता पनि हो।
हो।
त्यो कारण उहाँ सफल हुनुभयो।
तपाईँहरूको साथ सपोर्ट चाहिँ रह्यो।
रहन्छ।
सुरुवात गर्दाखेरि नि दाइ होइन, कतिपय कामहरू सम्पादन गर्ने स्थितिसम्म पुग्दाखेरि चाहिँ निकै कठिन पनि हुन्छ होइन। त्यो समयमा धेरैले मैले गर्न सकिन्छ र भन्ने त्यो अतेस लाग्ने पनि हुन्छ। तपाईँले यत्रो गुम्बा बनाइसक्नु भएको छ होइन, यो अवस्थासम्म आइपुग्दाखेरि त्यस्तो कुनै क्षणहरू छ सम्झना लायक जुन बेला चाहिँ तैँले सक्दैनस् भन्ने पनि हुन्थ्यो होला होइन, कहिलेकाहीँ सक्दिनँ कि क्या हो भन्ने जस्तो पनि हुन्थ्यो होला, तर सक्नु भएको छ नि त आज।
होइन, मलाई चाहिँ सबभन्दा मेरो दाईहरू हुनुहुन्छ, विशेष अमृत लामा साथी, मलाई एउटा कुरा के लाग्छ भने सबैभन्दा खुसी चाहिँ दाजुभाइको सहयोग हो मेरो, होइन, एउटा धर्मको सहयोग हो। त्यो एउटा आज गर्व लागेको छ, म सक्छु भन्ने मलाई थिएन, लाग्दैन रहेछ, मलाई आज लागेको छ, म खुसी छु यसमा।
पक्कै पनि भावुक पनि हुनुभयो है एकदम। जुन हुन्छ नि अब एउटा काम, यति ठुलो काम सम्पादन गर्न त्यति सहज छैन। कहिलेकाहीँ भन्ला कतिपयले तैँले सक्दैनस् किन गरिरहेछस् भन्ला, तर पनि त्यो कुराहरूको प्रभाव नगरिकन पेमा नामग्याल दाईले चाहिँ यति ठुलो गुम्बाको आज यो चरणसम्म पुग्नु भएको छ। उहाँको दाईलाई एकदम मिस गर्नु भएको छ। दाईलाई देखाइदिनु न एकचोटि। दाई कस्तो महसुस भइरहेछ अहिले?
होइन, राम्रै छ, सबै दाजुभाइ सबैजना आउनु भएको छ।
हजुर
यो गुम्बा लागि हामीले धेरै मिहिनेत गर्नु चाहिँ पर्यो। अब यो बन्ला कि नबन्ला कि भन्ने एउटा डर त्रास पनि भयो।
हजुर,
अब अरूहरूले भन्थ्यो, अब कसै कसैले त यो गुम्बा बन्दैन भन्थ्यो, तर आज
त्यस्तो पनि भन्थ्यो है।
गुम्बा बनाएर आज उद्घाटनको अवस्थामा आइपुग्दाखेरि खुसी लागेको छ। अब उहाँहरू पनि आइदिनु भयो, त्यसले गर्दाखेरि सबै दाजुभाइलाई चाहिँ स्वागत गर्नु चाहन्छु।
एकदम हुन्छ नि त्यो काम गर्दा गर्दाखेरि दाजुभाइको मान्छेले चाहिँ कति भन्छ कि आफ्नो परिवारको त्यति साथ सपोर्ट पाइँदैन भनेर भनिन्छ होइन, तर तपाईँले चाहिँ आफ्नो भाइलाई भनौँ न यति सपोर्ट गर्नुभयो, जुन एउटा तपाईँ उदाहरणीय दाई पनि बन्नु भएको छ नि होइन,
होइन, यो दाजुभाइ सबैले सहयोग गर्नुभएको छ, देश विदेशदेखि लिएर सबै दाजुभाइहरूले सहयोग गर्नुभएको छ, दिदी बहिनी दाजुभाइ सबैले सहयोग गर्नुभएको छ यसमा।
भनेपछि सबैको सहयोगमा यो।
किनभने कि सहयोगमै धेरै जस्तो चाहिँ बढी चाहिँ सहयोगै छ। हामीले यहाँ तल सिल्यासेलले ऊ नै राखेको छ, कति पैसा उठेर चाहिँ सहयोगमै गरेको कि धेरै जस्तो चाहिँ सहयोगै छ यसमा।
हजुर
अब किनभने यो गुम्बा बनाउने भनेको यो बिल्डिङ बनाएको जस्तो नहुने रहेछ कि, यो मूर्तिहरू, यो छोर्तेनहरू, यस्तो यो दुनियाँ यो के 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 बनाउनु पर्ने संस्कृति अनुसार पहिलाको अब हाम्रो गुम्बा भनेपछि यस्तो हुनुपर्छ भन्ने कुरा एउटा हुँदो रहेछ।
हजुर,
अनि त्यसले गर्दा यो बनाउँदाखेरि चाहिँ बढी खर्च चाहिँ यो ढलान गरेर पिलर उठाउनु चाहिँ होइन कि यो गुम्बा सिँगार गर्नुलाई, यो उ गर्नुलाई दायाँ बायाँ सबै सिँगार्नुलाई चाहिँ गाह्रो हुँदो रहेछ कि।
ए
अहिले आएर हामीले अनुभव भएको, हामीले योभन्दा पहिला बनाएको थिएन, अहिले बनायो, खुसी लागेको छ मलाई, खुसी लागेको छ।
हजुर हजुर, खुसी लाग्यो आफ्नो दाजुभाइको सहयोग, सबैको सहयोगमा जस यति ठुलो गुम्बा निर्माण भएको छ आज चौरी देउराली गाउँपालिका तपाईँको आफ्नै ओडामा होइन, 9 नम्बर ओडामा चाहिँ के हो उद्देश्य चाहिँ खासमा के हो यो गुम्बा तपाईँले बनाउनुको?
हजुर, हो, एकदम राम्रो। मलाई चाहिँ एउटा खास गरेर धर्म संस्कृतिको संरक्षण एउटा चाहिँ छँदैछ। एउटा अहिले मलाई एउटा सानो खड्किएको कुरा चाहिँ के हो भने हाम्रो देशको परिस्थिति अनुसार भनौँ अथवा यो समय नै त्यस्तो भयो, एउटा त यो द्वन्द्वबाट हामी पीडित भएको ठाउँ र हाम्रो यो माओवादी द्वन्द्व लगायत हामी सम्पूर्ण उसबाट हामी पीडित थियौँ, हिंसा हत्याबाट पनि एउटा पीडित थियौँ। र यो गाउँठाउँको चाहिँ सबै मान्छेहरू चाहिँ विस्थापित भएर, हाम्रो ठाउँ मात्र होइन सबै ठाउँ त्यस्तै छ, तर हाम्रो यो ठाउँमा पनि भेगमा पनि प्रायः सबै मान्छे चाहिँ काठमाडौँ विस्थापित हुने र हाम्रो छोराछोरी त सायद कोही पनि यहाँ नबस्ने अवस्था भयो। एउटा कुरा मैले एउटा मनमा त्यो लिएँ र मन लिइसकेपछि अब कम्तीमा हामीले एउटा धार्मिक एउटा बनाएर राख्यो भने, स्थापना गर्न सक्यो भने र वर्षमा हामीले एकचोटि मात्रै पनि हामी आएर पूजा गर्नुपर्छ भनेर हामीले एउटा बसालेर राख्यौँ भने भोलि विदेशमा गएका छोराछोरी भाइ भतिजोहरू सबै जो पनि होइन एकचोटि त आफ्नो गाउँमा पुग्नुपर्छ है, यो ठाउँमा बाउले गरिराखेको धर्ममा त्यहाँ त एउटा धर्म कर्म सम्झेर पाप लाग्छ है, जानुपर्छ है भनेर पनि त्यो छोराछोरी कम्तीमा भाइ भतिजोहरू अहिलेको बाल नयाँ पुस्ताहरू बच्चाहरू त फर्केर आफ्नो गाउँमा आउनेछ। यहाँ आएर खेतीपाती नै नगरे पनि आफ्नो वासस्थान, आफ्नो जन्मस्थल देख्नेछ, फर्केर आउनेछ। र अहिले पनि मैले के लागेको छ भने मेरो अहिले सम्पूर्ण यो गाउँको कम्तीमा मेरो यो गोठपानीको गाउँको चाहिँ सबै दाजुभाइ, सबै दिदीबहिनी, सबै ज्वाइँ चेलाहरू लगायत सबैजना आउनु भएको छ। र यसले के पनि भएको छ भने आज कतिचोटि हामीले सबै एकै ठाउँमा नभेटेकोहरू दिदीबहिनीहरू, दाजुभाइहरू, इष्टमित्रहरू जति थियो सबै अहिले मेरो दाजुभाइ नाता नातिनीसम्मको सबैजना आज एकै ठाउँमा भेट भएको छ। यो भेट हुने पनि एउटा ठुलो अवसर रहेछ, यो हामी भेट हुन नसक्दो रहेछ। यसलाई यो जुटाउने काम पनि गर्दो रहेछ यसले है। धर्मले, हामीले राजनीतिले मात्र होइन, एउटा धर्मले पनि सबैले जुटाउन सक्दो रहेछ, धर्मले पनि सबैले आस्थामा बाँध्न सकिँदो रहेछ। हिजो हामी कतिजनाको मनमुटाव थियो होला, कतिजनाको रिसिबी थियो होला, अथवा कोसँग बोलचाल कम थियो होला, भेटघाट थिएन होला, आज सम्पूर्ण एकले अर्कामा सबैमा हाँसो देखिएको।